सम्पूर्ण दर्शकवृन्दहरू, यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। यहाँहरूको सामुन्ने देखिसक्नु भएको छ गाउँको एउटा तरिकाको जस्तो चुला, जहाँ आगोहरू हामीले बाल्दैछौँ, तयारी गर्दैछौँ। यहाँहरूलाई थाहै भइसक्यो होला, किनकि यो दसैँको अवसर अनि यो चाडमा यसो यो चाहिँ मासु पोलेर खाने एउटा निधो भयो, जसको कारणले हामीहरू यसरी आगोहरूको कोइलाहरूलाई पनि अब तयारी गर्दैछौँ। कोइला बन्दैछ, देखिरहनु भएको छ। अनि यो चाहिँ स्पेसली अब दसैँमै भन्नु पर्ला, लामो समयको अन्तरालमा यो आज यो रेसिपी चाहिँ हामीले यसरी बनाएर खाने भएर यसरी हामी तयारी भइरहेका छौँ, जुटिरहेका छौँ। अनि तपाईँहरू सम्पूर्ण युट्युब परिवार अनि जसले सहारा साथ दिनुभएको छ यो क्षेत्रमा, यहाँहरू सम्पूर्णलाई मेरो हृदयबाट धन्यवाद पनि भन्न चाहन्छु। अनि यतिका दिनसम्म मलाई यो क्षेत्रमा साथ दिनुभयो। अनि यो मासुहरू चाहिँ यसरी पोलेर खाने जुन दृश्य देख्नुभएको छ, यो के को मासु भनेर चाहिँ अब म भन्दिनँ, किनकि धेरै साथीभाइहरू चाहिँ अब उहाँहरूले यो देख्नु पनि मान्नुहुन्न। त्यो भएको कारणले चाहिँ मैले त्यो नामहरू चाहिँ लेखेको छुइनँ। अनि यसै गरेर सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ आफ्नो देश, आफ्नो गाउँघर, आफ्नो परिवारको साथमा रहनुहुने, साथै देश परदेशमा आफ्नो रोजीरोटीमा तपाईँहरू व्यस्त हुनुहुने सम्पूर्ण नेपाली जनहरूलाई बडा दसैँको, यो महान बडा दसैँको चाडपर्वमा शुभकामना पनि भन्न चाहन्छु। राम्रोसँग तपाईँहरूले यो चाड मनाउनुहोस्, यहाँहरूको सुखमय दिन बितोस् अनि खुसीमय दिन बितोस्। जहाँ रहनुहुन्छ, जहाँ तहीँ रहे पनि तपाईँहरूले यो समयको राम्रो उपलब्धि उठाउनुहोस् भन्न पनि चाहन्छु। सभी दोस्तों, सबसे पहले तो आप सभी को ढेर सारे बधाइयाँ दशहरे फेस्टिवल को, जो भी आप इस दशहरा का सेलिब्रेट करते हैं, और आप लोग को ढेर सारे बधाइयाँ। और ये दशहरे के बहाने हम लोगों ने जो है मीट को ग्रिल करके खाने के लिए ये सब तैयारी हो रही है। आप लोग को सामने ये नज़ारा आपको दिखाई दे रहा है। तो बहुत बहुत शुक्रिया साथ देने के लिए। Thank you so much. Happy Dussehra. I love you. Thank you.